सूचना सूचना, यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
हामी त यहाँ पारिपट्टि बाटै आउँछ भने हामी घर भत्काउन पनि तयार छौँ है। यसको लागि चाहिँ एकदम खुसी हामी चाहिँ।
किन त्यति साह्रो खुसी?
अब आफ्नो घर अगाडि बाटो आउँछ भने खुसी हुनु पऱ्यो नि त सर। यो त अब महानगरपालिकाले त धेरै राम्रो काम गरेको यो त, हामी चाहिँ एकदम खुसी छौँ।
टुकुचा भन्दा डेन्जर देखियो कि यहाँको अवस्था त।
टुकुचा जस्तो त हराएको त छैन नि त होइन,
हरा त छैन, तर अवस्था चाहिँ डेन्जर रहेछ।
त्यस्तो डेन्जर पनि छैन, गाडी पनि भेटिँदैन है यहाँ चाहिँ। फेरि उता चाहिँ टुकुचामा गाडी भेटिन्छ, यहाँ चाहिँ भेटिँदैन।
हाम्रो छोरो हो, राम्रो काम गरोस्, सफल होस्, कसैको ठेस नलागोस्, नआउँदा केस नहोस्, राम्रो काम होस्, सफल होस्, आशीर्वाद सफल होस् बाबु, कसैलाई पनि बाँकी नरहोस्, सानो ठुलो धनी गरिब एक छत बनाओस्।
आशीर्वादै दिनुभयो तपाईँले त।
सबैलाई लोभै लोभ र पापै पापले भरिया जिन्दगीमा लोभ गर्नु हुँदैन नि त बाबु। भगवान्ले जति दिन्छन् त्यति हात थपेर खानुपर्छ। हाम्रो सम्पत्ति नै छ नि त, हामी खुसी छौँ भने सम्पत्ति हुने, किन दुखी हुने?
तर सम्पत्ति हुने नै लोभी हुन्छन् कि जस्तो देखियो नि त।
झन् लोभी हो नि बाबु। ए त्यस्तो लोभी मान्छे कति छ कति छ, लोभीको भाँडो कहिले पनि भरिँदैन बाबु।
भनेपछि त्यस्ता लोभीलाई यो हाम्रो मेयर साहबले ठिक गर्नुभयो
ठिक पारे हो, जय होस्, तर बच्न पर्यो है। राजालाई त छोडेनन् बाबु, के गर्ने?
के भन्नाले चाहिँ के मेयर साहब पनि खतरामा हुनसक्छ भन्नु भन्नुभयो?
अब डर हुन्छ नि त, अब नराम्रो काम अब सबैको घर सर पेलेपछि त डर त हुन्छ नि बाबु अलिकति है। तर डराउनु भएन, मरे पनि छाती नाम कमाएर मर्ने, दाम कमाएर मर्ने होइन बाबु।
खोलामाथि नै अन्याय भए जस्तो देख, खोलै चाहिँ पुर्याएर छ यहाँ त।
कति अन्याय भएको छ भएको छ,
कहाँ यो त खोलै हो नि।
अनि तपाईँहरू पसल राख्नु भएको छ
यो त पहिल्यैदेखि अब मेरो मात्र होइन, सबैको छ नि।
हो? भनेपछि अब हटाउनु पर्यो के हुन्छ?
हामी त एक हप्ता अगाडि नै तयार भएको हटाउन। यहाँ हेर्नु न, खाली जग्गामा
पसल हेर्नु त सबै खाली छ नि हो।
ए भनेपछि तपाईँहरू महानगरपालिकाले हटाउने भयो भनेर दुखी हुनुहुन्न?
हामी त उता पारी,
थाहा छैन, दुखी छैन।
दुखी छैन, खुसी हुनुहुन्छ।
हामी त खुसी छौँ, एकदमै खुसी।
ल
64मा चाहिँ हामीले 5 मिटर 5 फिट छोडेर नक्सा पास हुन्थ्यो होइन। अनि 64 पछि चाहिँ 4 मिटर छोडेर भन्यो कि अब हामीले त पहिले बनाइसकेको, हामीले माग गर्न विपरीत बनाएको छैन, नक्सा पास बनाएको छ नियम। अब अहिले फेरि 4 मिटर छोड्यो, 10 वर्षपछि फेरि 8 मिटर छोड्नु भन्ला अरे, त्यो त नियम विरुद्ध भयो नि त होइन। हामीले नियम भनेरै बनाएको छ नि त, नियमभन्दा बाहिर मिचेर बनाएको छैन नि त।
भनेपछि महानगरपालिकाले नियम बनायो भने त्यसको नियममा हामी बस्न चाहन सक्छौँ, तर हामीलाई पनि केही हुनुपर्छ भन्ने कुरा हो।
होइन, त्यही त के त हुनु परेन त। अनि नियम मिचेर बनाउनुलाई ठिकै छ, सरकारी जग्गा बनायो त्यो ठिकै छ होइन, तर हामीले त नियम अनुसार बनाएको छ नि त घर त, नियम मिचेको छैन नि त।
तर यसो यहाँको अवस्था हेर्दा टुकुचा जस्तै लाग्ने खालको दृश्य रहेछ कि यहाँ त
त्यस्तो त छैन
ठेस नलाओस्, कसैले भुत्ला झार्न नसकोस्। म त मेरै छोरा हो, मैले मेरो छोरा त छैन बाबु, दुईवटा छोरी छन्, छोरी भए पनि मेरो छोरै हो, बालेन शाह पनि मेरो छोरै हो।
है।
जय होस्, विजय होस्।
ठाउँ ठाउँमा त खोला छोपिएको जस्तो देखियो कि है।
नि त यो त। छोपेको त यो किनभने पहिला नदिएको भए छोप्ने थिएन, अहिले दिएको छैन, छोपेको छैन। यो पहिला पहिला हामीलाई कसैले केही पनि भनेन, हामीले छोपेर बनायो घर होइन। नदिएको भए त हामीले पनि बनाउनु थिएन
अब भत्काउनु तयार हुनुहुन्छ?
होइन। भत्काएर घर मेरो नगयो भने यो खोलाको भत्काएर मलाई केही छैन, हामीलाई बाटो जानु दिनु पर्यो होइन।
दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ भर्खरै मात्रै महानगरपालिकाले केही दिन अघि चाहिँ भर्खर पनि माइकिङ गरेको छ र केही दिन अघि पनि जानकारी गरिसकेको थियो भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। र यहाँले देख्न सक्नुहुन्छ यस्ता खोलामाथि विभिन्न किसिमका घरका संरचनाहरू अथवा सडकहरू बनाएको पनि यहाँले देखिरहनु भएको छ। र भर्खरै मात्रै महानगरपालिकाले जुन माइकिङ गरेर केही दिनमै यो खाली गर्नको लागि निर्देशन दिइसकेको छ र यहाँको अवस्थाबारे यहाँलाई हामी जानकारी गरिरहेका छौँ र यहाँका स्थानीयवासीहरू यो महानगरपालिकाको काम गतिविधिलाई के भन्नुहुन्छ त्यो विषयमा पनि यहाँलाई देखाइरहेका छौँ।
सूचना सूचना सूचना, यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना सूचना सूचना, यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाउनु भएको संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
खोलै चाहिँ पुर्याएर छ यहाँ त।
कहाँ यो त खोलै हो नि।
अनि तपाईँहरू पसल राख्नु भएको छ
यो त पहिल्यैदेखि अब मेरो मात्र होइन, सबैको छ नि।
हो? भनेपछि अब हटाउनु पर्यो के हुन्छ?
हामी त एक हप्ता अगाडि नै तयार भएको हटाउन। यहाँ हेर्नु न, खाली जग्गामा
पसल हेर्नु त सबै खाली छ नि हो। हामी त उता पारी।
ए भनेपछि तपाईँहरू महानगरपालिकाले हटाउने भयो भनेर दुखी हुनुहुन्न?
थाहा छैन, दुखी छैन।
दुखी छैन, खुसी हुनुहुन्छ।
हामी त खुसी छौँ, एकदमै खुसी, एकदमै खुसी हामी चाहिँ।
ल के छ ल भन्नुहोस् त, तपाईँले भन्दै खुसी।
हामी त यहाँ पारिपट्टि बाटै आउँछ भने हामी घर भत्काउन पनि तयार छौँ है, यसको लागि चाहिँ एकदम खुसी हामी चाहिँ।
किन त्यति साह्रो खुसी?
अब आफ्नो घर अगाडि बाटो आउँछ भने खुसी हुनु पऱ्यो नि त सर। यो त अब महानगरपालिकाले त धेरै राम्रो काम गरेको यो त, हामी चाहिँ एकदम खुसी छौँ।
टुकुचा भन्दा डेन्जर देख्छु कि यहाँको अवस्था त।
टुकुचा जस्तो त हराएको त छैन नि त होइन,
हरा त छैन, तर अवस्था चाहिँ डेन्जर रहेछ।
त्यस्तो डेन्जर पनि छैन, गाडी पनि भेटिँदैन है यहाँ चाहिँ। फेरि उता चाहिँ टुकुचामा गाडी भेटिन्छ, यहाँ चाहिँ भेटिँदैन।
भनेपछि यहाँको स्थानीयवासीले पक्कै पनि साथ सहयोग गर्लान् के छ महानगरपालिकालाई?
अब हामी यहीँको अब स्थानीय नै, हामी एकदम एकदम साथ सहयोग एकदमै छ। अब लौरोमै भोट पनि हालेकै हौँ, झगडा गरी गरी घरमा एकदमै खुसी छौँ हामी, एकदमै
ए भनेपछि लौरोमा भोट हाल्नुभयो भनेपछि लौरोको पछिल्लो काम चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै राम्रो लागिरहेछ।
एकदम राम्रो लाग्छ।
अझै द्रुत गतिमा गयो भने चाहिँ अझै राम्रो होला।
यहाँको यो खोलाको अवस्था हेर्दा त साह्रै एकदमै साँच्चैकै टुकुचा भन्दा त अघि डेन्जर भनिहालेँ। के होला यहाँको स्थानीयवासीलाई थाहा नभएर होला कि अथवा योभन्दा अघि कहिले चासो नदिएर यस्तो भए होला?
होइन, यस्तो अब पारिपट्टि जाने त बाटो छैन नि त हामीलाई, अब कि त पारी पनि कोरिडोर बनाइदिनु पऱ्यो सरकारले होइन। हामी त खुसी छौँ, पारी बाटो आयो नि होइन। अब त्यो भएर चाहिँ अब आफ्नो घर जानुलाई चाहिँ यो बनाएको, त्यस्तो अब टुकुचा जस्तो हराएको चाहिँ छैन,
टुकुचा जस्तो हराएको छैन तर साथ चाहिँ हुन्छ होइन त?
एकदम साथ छ।
ल हजुरको शुभ नाम?
नमस्ते बाबु, हाम्रो छोरो मेरो भगवती महर्जन हो, हाम्रो छोरो हो, राम्रो काम गरोस्, सफल होस्, कसैको ठेस नलागोस्, नआउँदा केस नहोस्, राम्रो काम होस्, सफल होस्, आशीर्वाद सफल होस् बाबु, कसैलाई पनि बाँकी नरहोस्, सानो ठुलो धनी गरिब एक छत बनाओस्।
आशीर्वादै दिनुभयो तपाईँले त। यो के खोला रहेछ आमा, यो खोलाको नाम?
यो सामाकोसी खोलो बाबु।
सामाखुसी खोला भन्छ है।
हजुर हजुर,
यहाँ पनि टुकुचा भन्दा अलि बढी हो कि उस्तै उस्तै देखिन्छ के हो?
टुकुचा भन्दा पनि बढी छ बाबु यो पनि। ए सबैलाई लोभै लोभ र पापै पापले भरिया जिन्दगीमा लोभ गर्नु हुँदैन नि त बाबु। भगवान्ले जति दिन्छन् त्यति हात थपेर खानुपर्छ। हाम्रो सम्पत्ति नै छ नि त, हामी खुसी छौँ भने सम्पत्ति हुने, किन दुखी हुने?
तर सम्पत्ति हुने नै लोभी हुन्छन् कि जस्तो देखियो नि त।
झन् लोभी हो नि बाबु। ए त्यस्तो लोभी मान्छे कति छ कति छ, लोभीको भाँडो कहिले पनि भरिँदैन बाबु।
भनेपछि त्यस्ता लोभीलाई यो हाम्रो मेयर साहबले ठिक गर्नुभयो
ठिक पारे हो, जय होस्, तर बच्नु पर्यो है। राजालाई त छोडेनन् बाबु, के गर्ने?
के भन्नाले चाहिँ के मेयर साहब पनि खतरामा हुनसक्छ भन्नुभयो?
अब डर हुन्छ नि त, अब नराम्रो काम अब सबैको घर सर पेलेपछि त डर त हुन्छ नि बाबु अलिकति है। तर डराउनु भएन, मरे पनि छाती नाम कमाएर मर्ने, दाम कमाएर मर्ने होइन बाबु, हुँदैन।
जस्तो अहिले यो सामाखुसी खोलाकै कुरा गर्नुपर्दा आमा, अब दायाँ बायाँ 4-4 मिटर जति छोड्नुपर्छ भन्ने कुरा छ, तर कति त घर माथि नै खोला माथिकै छेउमै घर देखियो होइन, यहाँ त धेरै घर जाने जस्तो सम्भावना देखियो नि त, के होला?
अब के गर्ने बाबु, हामीलाई त झन् यो पुलमा त टेक्न दिँदैनन्। पुलमा बस्दा त ए तेरो बाबुले बनाएको पुल हो भन्छन्। यो त सरकारी सार्वजनिक खोला हो नि त, होइन बाबु?
भनेपछि हामी बसिरहेको पनि सार्वजनिकै पत्र छ है।
ए यहाँ नबस, तेरो बाबुले बनाइदिए पुल हो भने पनि सुनेको छ बाबु हामीले त, त्यस्तो पनि भोगेको छ बाबु। हामी यही पछि 48 सालदेखि के गर्नु बाबु, अब सहनु पर्यो। आफ्नो बाबुले बनाइदिए पुल होइन, उनीहरू खर्चले बनाए पुल, नबस भनेपछि त बस्न मिलेन। यो त खोलो त अरूले बनाऊ भनेर बनाएको त होइन, आफ्नो खुसीले बनाएको हुन्। हामी त जहाँ बसे पनि पाउनु पऱ्यो नि त होइन। सडक रोड छेउछाउमा बस्नु पाइँदैन। किन बस्यो, तेरो बाबुले बनाएको पुल हो यहाँ, यहाँ नबस पनि भनेको सुनेको छु बाबु।
भनेपछि खोलामाथि नै अन्याय भए जस्तो देखियो
कति अन्याय भएको छ भएको छ। हामी त जाडो महिना घाम तापेर बस्दा पुलमा पनि नबस भनेको सुनेको छु बाबु हामीले त।
है।
हजुर,
ल अब भनेपछि यहाँको स्थानीयले बालेन शाहलाई कतिको साथ सहयोग गर्ला नि त?
कहाँ सहयोग त कहाँ गर्छ बाबु, आफ्नो घर भत्काउने सहयोग गर्छन्, हामी नहुने घर नहुनेले सहयोग गर्छन्, भत्किनेले त कहाँ सहयोग गर्छन् र बाबु।
भतिजले नै सहयोग त गर्नु पऱ्यो नि,
अब त्यो मनमा दया र धर्म हुनेले जे गर्यो राम्रै गर्यो, जाओस्। अब हामीले गल्तीको सजाय भोग्नै पर्छ भन्नेले गर्छन्, नभन्नेले गर्दैनन् बाबु, गर्दैनन्।
गर्दैन है। भनेपछि काठमाडौँ अलिक स्वार्थी छन् क्या काठमाडौँ स्थानीय?
स्वार्थी सबै मान्छे स्वार्थी, तपाईँ स्वार्थी म स्वार्थी होइन त।
हो।
तपाईँको हजुरको आमाले आमा बाउलाई कमाएर माया गर्नुहुन्छ भने मेरो छोरा भन्नुहुन्छ, अर्को छोराले कमाएर दिएन भने तैँले त खालि मलाई मात्रै ठग्छस्, मलाई माया गर्दैन भने आमा बाउबाटै स्वार्थी छ बाबु। हामी संसार स्वार्थी हो।
ल अब त्यसो भए हाम्रो मेयर साहबलाई के भन्नुहुन्छ तपाईँले
म त धन्यवाद छ, जय होस्, ठेस नलाओस्, कसैले भुत्ला झार्न नसकोस्। म त मेरै छोरा हो, मैले मेरो छोरा त छैन बाबु, दुईवटा छोरी छन्, छोरी भए पनि मेरो छोरै हो, बालेन शाह पनि मेरो छोरै हो।
है?
जय होस्, विजय होस्, विजय होस् बाबु, राम्रो होस् बाबु, डराउनु कोहीसँग नै हुँदैन।
विजय होस्, अझै योभन्दा राम्रो होस्। हस् हस्, धन्यवाद। हस्, धन्यवाद आमालाई, thank you.
हजुर हस्, तपाईँलाई हजुरलाई पनि धन्यवाद बाबु।
ल ल। अँ
मैले 64मा बनाएको घर, 64मा चाहिँ हामीले 5 मिनट 5 फिट छोडेर नक्सा पास हुन्थ्यो होइन।
अँ अँ
अनि 64 पछि चाहिँ 4 मिटर छोडेर भन्यो कि अब हामीले त पहिले बनाइसकेको, हामीले माग गर्न विपरीत बनाएको छैन, नक्सा पास बनाएको छ। अनि त्यही सोधेको कि के हो भनेर।
ए, खोला चाहिँ कत्रो थियो अरे, कति फिटको खोला हो भन्ने थाहा छ तपाईँलाई?
त्यो त थाहा छैन।
के थाहा छैन। भनेपछि 4 मिटर चाहिँ छोड्नु भएको थियो?
खोला त पहिला जत्रो थियो त्यत्रै छ अहिले पनि,
पहिला चाहिँ 64 साल भन्न 64मा बनाएको मैले घर, 64मा चाहिँ 3-5 फिट छोडेर थियो होइन।
खोला त घटेकै छैन नि।
64 पछि चाहिँ 4 मिटर छोडेर नियम राख्यो कि यो त नियमभन्दा पहिला बनाएको घर मैले होइन,
ए ए ए ए
घरलाई त केही अप्ठ्यारो परेन कि आन्टी?
नियमभन्दा पछि भयो क्या यो चाहिँ, नियमभन्दा पछि हामीले बनाएको भन्दा पछि चाहिँ नियम अर्को फेरि के।
ए ए ए अब यो कतिपय यस्तो भनौँ न, नियम त अब बिस्तारै यो भनौँ न यो घरहरू धेरै भए पछाडि अलिकति खुल्ला बनाउनु पर्ने हुन्छ, त्यसले चाहिँ विभिन्न किसिमका नियमहरू आइ पनि रहेछ।
त्यो चाहिँ अब त्यो
अब तपाईँले त नियमअनुसार पहिला बनाउनु भएको थियो, अब नयाँ नियमले चाहिँ घर यदि जान सक्ने भयो अथवा केही चाहिँ क्षति हुने भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अनि अनि त्यो त हामीलाई क्षतिपूर्ति दिनु पऱ्यो नि त। हामीले त नक्सा विरुद्ध अरूले जस्तो हामीले सरकारी जग्गामा बनाएको छैन, हामीले नक्सा बनाएरै बनाएको छ होइन।
हो।
नक्सा बनाएर नियम अब अहिले फेरि 4 मिटर छोड्यो, 10 वर्षपछि फेरि 8 मिटर छोड्नु भन्ला अरे, त्यो त नियम विरुद्ध भयो नि त होइन। हामीले नियम भनेरै बनाएको छ नि त, नियमभन्दा बाहिर मिचेर बनाएको छैन नि त।
भनेपछि महानगरपालिकाले नियम बनायो भने त्यसको नियममा हामी बस्न चाहन सक्छौँ, तर हामीलाई पनि केही हुनुपर्छ भन्ने कुरा हो।
होइन, त्यो त के त हुनु परेन त। अनि नियम मिचेर बनाउनुलाई ठिकै छ, सरकारी जग्गा बनायो त्यो ठिकै छ होइन, तर हामीले त नियम अनुसार बनाएको छ नि त घर त, नियम मिचेको छैन नि त।
तर यसो यहाँको अवस्था हेर्दा टुकुचा जस्तै लाग्ने खालको दृश्य रहेछ कि यहाँ त।
त्यस्तो त छैन, यहाँ त टुक्जामा घर टन्नै बनाएको छ घरमा, यहाँ खोलै थाहा छैन हाम्रो त, खोला त सबै थाहा छ नि, यो त खोला सबै छ नि भाइ, देख्ने
टुकुचामा त खोला माथि घर बनिएको छ, अब यहाँ त छैन नि त।
तर ठाउँ ठाउँमा त खोला छोपिएको जस्तो देखियो कि है।
खालको छ नि त। यो त छोपेको त यो किनभने पहिला नदिएको भए छोप्ने थिएन, अहिले दिएको छैन, छोपेको छैन। यो पहिला पहिला हामीलाई कसैले केही पनि भनेन, हामीले छोपेर बनायो घर होइन, नदिएको भए त हामीले पनि बनाउनु थिएन
रे
अब भत्काउनु तयार हुनुहुन्छ?
होइन। भत्काएर घर मेरो नगयो भने यो खोलाको भत्काएर मलाई केही छैन, हामीलाई बाटो जानु दिनु पऱ्यो होइन, त्यही हो।
मेयर साहबको काम यहाँलाई कस्तो लाग्छ?
होइन यस्तो के जस्तै सरकारी जग्गा मिचेर बनाएको त्यस्तो गरेको ठिक छ, तर जस्तै हामीले त यो आफूले किनेर बनाएको घर चाहिँ गऱ्यो भने त अलिकति मान्छेलाई चित्त दुख्छ नि त। जब नियम अनुसार गरेको छ, नियम चाहिँ पछि राख्यो भने त त्यो हाम्रो गल्ती होइन नि त, त्यो नगरपालिकाको गल्ती हो नि त। नियम मिचेको होइन नि त, हामीले नियम मिचेर बनाएको है हामीलाई ठिकै लाग्छ, हामीले गल्ती गरेको थियो यो ठिक हो भन्ने हुन्छ क्या। तर हामीले नियम नमिचेर बनाएकोलाई चाहिँ हामीले भत्कायो भने त हाम्रो त अनि आत्मा त रुन्छ है।
खै अब हेरौँ, माटो चाहिँ उतै फालिदिनु अलिकति,
त्यो
अब अहिले नयाँ मेयर साहब, युवा मेयर साहबको काम चाहिँ कस्तो लाग्छ यहाँलाई विशेष?
काम त मलाई ठिक लाग्छ
ठिक छ?
जम्मा पुग्दैन अब।
होइन, ठिक छ, अब राम्रो गरेको छ। अब दुनियाँ जग्गाहरू अब खाएको जग्गा सरकारी जग्गामा अब 5 रोपनी 10 रोपनी सरकारी जग्गा खाएको छ, त्यो त ठिक छ नि एकदम।
त्यो त अब हेरौँ, अहिले के भन्छ सोचाइ चाहिँ आज यो पाइप जोडेरदेखि यो सबै क्लियर गरिदिन्छु भन्दैछ।
तर हाम्रो भनाइ के भने जस्तै हामीले पैसा तिरेर
अब खै।
ओ नियम सङ्गत बनाएका चिजहरूलाई चाहिँ हेरिदिनु पऱ्यो भन्ने कुरा भयो।
राम्रो गरेर नियम नआएकोलाई हेऱ्यो, नियम नआइकन हामीले नियम अनुसार बनाएकोलाई चाहिँ नगरोस् भन्ने मेरो धारणा हो।
हस् हस्, thank you.